हेलो साथीहरू, नमस्कार। नेपाली इङ्ग्लिस च्यानलको नाम रहेको छ, इङ्ग्लिसमा बोल्दै जान्छु है। Hello, good morning friends, good morning friends, नमस्ते साथीहरू, गुड मर्निङ फ्रेन्ड्स। जस्तो ब्राकबाट कहीँ पैसा पठाउनु छ गाउँमा भनेपछि, if you want to send money from BRAC in your country, okay, just watch this video. If you want to recharge here on your number, local number, you can recharge from BRAC. So if you want to recharge your country mobile, so you can recharge. Just watch this video, okay? यो तपाईहरूले ब्राकबाट पैसा पठाउन चाहनुहुन्छ, नाममा पैसा पठाउन चाहनुहुन्छ, ब्याङ्कमा पैसा पठाउन चाहनुहुन्छ, ब्राकबाट पठाउन सक्नुहुन्छ। अनि के भन्छन् भनेपछि त्यो लोकल नम्बरमा अनि घरको नम्बरमा पैसा पठाउन चाहनुहुन्छ भनेपछि पनि यसबाट हुन्छ। यो भिडियो चाहिँ हेर्दै जानुहोस् है साथीहरू। ल हेर्नुहोस्, तपाईँको एटिएमबाट पैसा हाल्न छ, यो मनी एडलाई टच गर्नुहोस्। मनी एडलाई टच गरेपछि यहाँ पैसा हाल्नुहोस्, कति हाल्ने यहाँ पैसा हाल्नुहोस् होइन, जस्तै 22 रुपियाँ भनौँ। यसलाई कन्फर्म गर्ने। कन्फर्म गरेपछि अब यहाँ एड न्यू कार्ड भनेछ, त्यसमा ओके गर्ने, ठिक छ। त्यसलाई ओके गरेपछि अब तपाईँको यहाँ अब यो पैसा भयो कि यो फुल नाम भयो, कार्डमा के नाम छ, अनि यो कार्ड नम्बर भयो, 16वटा नम्बर हुन्छन्, अनि यसमा यो जो एक्सपायरी डेट हुन्छ त्यो भयो होइन। Amount, name, card number, expiry date, यो भयो पैसा एडको लागि होइन। अनि ब्याक जाने, ब्याक गएपछि पैसा एडको लागि यो भयो। अनि पैसा एडको लागि पठाउन छ भनेपछि अब इन्टरनेसनल मनी ट्रान्सफर यसलाई टच गर्ने। यसलाई टच गरेपछि अब तपाईँको यहाँ पहिला पठाएको यहाँ नाम सेभ छन्। अब send money to new beneficiary यसलाई टच गर्ने होइन। टच गरेपछि यहाँ कन्ट्री चुज गर्ने, country choose the country, country choose गरेपछि नेपाल गर्ने, नेपाललाई ओके गर्ने। ओके गरेपछि अब यहाँ छ फर्स्टमा क्यास पिकअप भनेको यो नाममा पठाउने, नागरिकताको नाम। यहाँ छ ब्याङ्क ट्रान्सफर। अब क्यास पिकअपमा टच गरौँ है पहिला। क्यास पिकअपमा टच गरेपछि यहाँ तपाईँको नागरिकतामा जे नाम छ, full name of beneficiary होइन, जे नाम छ नागरिकतामा त्यो नाम पुरा नाम यहाँ हाल्ने। अनि यहाँ के हो अब रिलेसन फ्यामिली गर्दै हुन्छ, त्यसलाई टच गरेपछि फ्यामिली। अनि त्यसपछि यहाँ तल कन्फर्म गर्ने, अनि त्यसपछि पैसा जान्छ होइन नाममा। यो भयो, नाममा यो भयो। अनि ब्याङ्क एकाउन्टमा फेरि तल ट्रान्सफर ब्याङ्क त्यसलाई टच गर्ने, त्यसलाई टच गर्ने, न सेलेक्टलाई टच गरे पनि भयो। यसरी ब्याङ्क आउँछ। अब कुन ब्याङ्क हो तपाईँको यहाँ होइन, कुन ब्याङ्क हो, मानौँ कि एभरेस्ट ब्याङ्क एलटिडी होइन, यसलाई टच गरेर, टच गरेपछि त्यो भयो होइन। यो माथि फुल नेम बेनिफिसियरी भनेपछि एकाउन्टमा जे नाम छ उही। अनि यहाँ के हो यो रिलेसन, ए फ्यामिली हालिदियो हुन्छ यसमा होइन, फ्यामिलीलाई टच गरिदियो हुन्छ। अनि त्यसपछि यहाँ खाता नम्बर हालेपछि यहाँ कन्फर्म गर्ने। कन्फर्म गरेपछि यो नाम एड गरेपछि तपाईँको कन्फर्म आउँछ होइन, नाममा पठाउँदैन खातामा पठाउँदैन। If you want to activate press 1, if you want to cancel press 0 भन्छ होइन। इङ्ग्लिसमा फोन आउँछ यसको, यो मतलब ब्याङ्कको या अथवा यो ब्राकको अफिसबाट फोन आउँछ। फोन आएपछि त्यसमा टच गर्ने। अब confirm, you want to send money confirm भन्छ, कन्फर्म 1 प्रेस 1 भन्छ, 1 दबाउने होइन, त्यो भयो होइन। त्यसपछि अर्को छ यहाँ यो कुन चाहिँ भन्छ भने पैसा पठाउनको लागि यो मार्केटलाई टच गर्ने। मार्केटलाई टच गरेपछि यहाँ छ air time international and local recharge card एसटिसीको होइन, यहाँ अरू पनि छन्। त्यसपछि छ यहाँ तपाईँको यो लोकलको लागि भयो, यो एसटिसीको छ यो होइन, यो लोकलको लागि। अनि यहाँ छ तपाईँको 17 रुपियाँ 39 पैसा आउँछ, 20को रिचार्ज गर्ने। यहाँ नम्बर हान्ने होइन, नम्बर हानेपछि यहाँ बाई भन्न गर्ने। बाई भन्ने यस्तो टच गरेपछि यसलाई प्रेस गरेपछि तपाईँको जो फोनमा नै ब्राकमा जो ब्यालेन्स हुन्छ त्यसबाट 20 रुपियाँ काट्छ। अनि तपाईँको फोनमा 17 रुपियाँ यही लोकल नम्बरमा रिचार्ज हुन्छ है। यो भयो हैन। यो एसटिसी अरू धेरै छन्, फ्रेन्डी स्रेन्डी एजेन्सी सबै छन्। अनि यो जाने इन्टरनेसनल, इन्टरनेसनल भनेपछि तपाईँको घरको नेपालको मोबाइल नम्बर रिचार्ज हुन्छ। नेपाल अब जताका इन्डिया सिन्डिया बङ्गलादेश सबैको रिचार्ज हुन्छ है इन्टरनेसनल भनेपछि। अनि यहाँ प्रेस गर्ने, यहाँ प्रेस गरेपछि मानौँ कि अब चल यहाँ पनि नेपालै हानौँ, नेपाल सेलेक्ट गर्नु पऱ्यो नि त, नेपाल भने सेलेक्ट भयो होइन। सेलेक्ट भएपछि यहाँ सेलेक्ट भएपछि तपाईँको कन्ट्री नेम सेलेक्ट भयो, इन्टरनेसनल यो घर पैसा पठाउनको लागि। अनि यहाँ फेरि केमा माथि छ एनसेल, तल छ एनटिसी, कुनमा पठाउने हो? चलो एनसेल, एनटिसीमा, एनसेलमा है माथिल्लो, त्यसलाई टच गर्ने। त्यसलाई टच गरेपछि यहाँ मोबाइल नम्बर हान्ने, उहाँको यो एनटिसी सेलेक्ट गरेपछि एनटिसीको मोबाइल नम्बर हान्ने। मोबाइल नम्बर हानेपछि अनि त्यहाँबाट यहाँ कन्फर्म दबाउने, कन्फर्म दबाएपछि हजुरहरूको पैसा उहाँ खाता पुग्छ। अनि फेरि अर्को म्यासेज आउँछ कि एसटिसीबाट अथवा बटकबाट म्यासेज आउँछ, त्यहाँ आउँछ confirm if you want to transfer confirm भनेर वाइ दबाउने भन्छ या त जिरो दबाउने भन्छ, त्यही लेखेर म्यासेज आउँछ। अनि त्यसपछि यो पठाउनु मिल्छ। मेरोमा अहिले ब्यालेन्स नभएर चाहिँ म यस्तो गरेँ हो। हेर्नुहोस् साथीहरू, त्यो कन्फर्म गरेपछि फेरि पैसा यो नेपालमा पुग्छ। जस्ट सिम्पल छ हेर्नुहोस्। अब यहाँ छ, यो छ मनी एड छ होइन, पैसा कार्डबाट हाल्ने मनी एड छ होइन। त्यसपछि यो इन्टरनेसनल ट्रान्सफर छ, यहाँ इन्टरनेसनल ट्रान्सफर छ। अनि त्यसपछि फेरि यो अर्को के भन्छन् यो मार्केट छ, यहाँ मार्केट तल छ, यसलाई टच गर्ने। यसलाई टच गरेपछि यो जस्तो कि एयर एसटिसी मोबाइल एयर टाइम इन्टरनेसनल छ, यसलाई टच गर्ने। यसलाई टच गरेपछि तपाईँको यहाँ यो लोकलको भयो, यो इन्टरनेसनलको भयो, यो इन्टरनेसनलको अब यहाँ सेलेक्ट कन्ट्री छ हो यसरी। ल हस् साथीहरू, हेर्दै गर्नु होला, सेयर सब्सक्राइब गर्नु होला, अरू भिडियो पनि आउनेछन् होइन। सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर हजुरको शुभ दिन रहोस्। अनि नेपाली इङ्ग्लिस च्यानलको नाम छ। Okay, have a good day, share subscribe for more update, subscribe for the have a good day. हस् त, take care, wherever you take care. हस् त साथीहरू, शुभ दिन हजुरहरूको।